भारतको राजधानी नयाँ दिल्लीको निजामुद्दिनमा हालै सम्पन्न मुस्लिम धार्मिक भेलामा सहभागी एक नेपालीमा कोरोना भाइरस कोभिड-19 को संक्रमण देखिएको छ। उक्त भेलामा सहभागी भएका पर्सा निवासी 66 वर्षीय पुरुषमा कोरोना संक्रमण देखिएको हो। उनी 2 साता अघि मात्र हरियाणामा अम्बला पुगेका थिए। भेलामा अन्य देशका मानिसहरू पनि सहभागी भएका थिए। भेलामा अन्य 10 जना सहभागी सहित उनी हरियाणाको अम्बलाको महेश नगर स्थित मस्जिदमा बस्दै आएका थिए। उनीहरू 2 साता अघि बङ्गेलवाली मस्जिदमा भएको तबलिङ्गी समुदायको अन्तर्राष्ट्रिय भेलामा सहभागी थिए। अम्बला पुगेका सबै नेपाली पर्सा जिल्ला रहेका छन्। दिल्ली, आन्ध्र प्रदेश, तमिलनाडु, तेलङ्गाना विगत केही दिन यता पहिचान भएका कोरोना संक्रमित सबैजसो तबलिङ्गी बेलामा सहभागी भएको खुलेसी भारतको गृह मन्त्रालय र मातहतका निकायले उक्त भेलाका सबै सहभागीहरूको खोजीलाई तीव्रता दिएको थियो। त्यही क्रममा प्रहरीले महेशनगरको मस्जिदमा छापा मारेपछि त्यहाँ नेपाली 8, श्रीलङ्काका 1 र बाँकी 2 जना भारतकै राजस्थान र आसामका नागरिक बस्दै आएको खुलेको थियो। त्यसपछि उनीहरू सबैलाई प्रहरीले नियन्त्रणमा लिएर क्वारेन्टाइनमा पठाएको थियो। कोरोनाको लक्षण देखिएका 2 जना नेपाली र 1 श्रीलङ्कालीलाई भने आइसोलेसनमा राखिएको थियो र गत बुधबार उनीहरूको स्वाब सङ्कलन गरेर परीक्षणमा पठाइएको थियो। परीक्षणको रिपोर्ट बिहिबार साँझ आएको हो, जसमा 66 वर्षीय नेपाली पुरुषको कोभिड-19 भाइरस देखिएको हो। कोरोना देखिएका उनलाई हाल अम्बला केन्ट अस्पतालको आइसोलेसनमा राखिएको छ र उनको स्वास्थ्य अवस्था सामान्य रहेको अम्बला जिल्लाको प्रमुख स्वास्थ्य अधिकृत डाक्टर कुलदीप सिंहले कान्तिपुरलाई जानकारी दिएका छन्। कुनै पनि समयमा कुनै पनि समस्या नभएकोले रिपोर्ट पोजिटिभ आए पनि उनको स्वास्थ्य सामान्य छ उनले भने। परीक्षण गरिएका अर्का एक नेपालीको रिपोर्टमा भने कोरोना संक्रमण नदेखिएको डाक्टर कुलदीप सिंहले बताए। अम्बाला पुगेका अन्य 6 जना नेपालीको भने परीक्षण हुन बाँकी छ र उनीहरूको स्वास्थ्य समस्या केही छैन र उनीहरूको स्वास्थ्य अवस्था पनि सामान्य छ। अम्बाला पुगेका 8 जना भेलामा सहभागी सबैजना पर्सा जिल्लाका रहेको बताइएको छ। 2 साता अघि दिल्लीको निजामुद्दिनको बङ्गाल वाली मस्जिदमा रहेको मरकज केन्द्रमा मुस्लिम धर्मावलम्बीहरूमध्येका तबलिङ्गी समुदायको अन्तर्राष्ट्रिय भेला आयोजना गरेको थियो। 5 मार्चदेखि 13 मार्चसम्म चलेको उक्त भेलामा भारतीय र विदेशी गरी 4000 भन्दा बढीको सहभागिता रहेको बताइएको छ। तिनीहरूमध्ये 1500 भन्दा बढी 24 मार्च अघि नै हिँडिसक्यो भने देशव्यापी लकडाउनका कारण 1000 भन्दा बढी त्यहीँ रोकिएका थिए। तर भेलामा सहभागी भएकाहरूमध्ये दिल्लीका 24 जनामा कोरोना देखिएपछि स्थानीय प्रशासनले त्यहाँ रहेका सबैलाई बाहिर निकालेको थियो, जसमध्ये 1800 जनालाई क्वारेन्टाइनमा पठाइएको थियो। साथै भारत सरकारले बेलामा स्वदेशी र विदेशी सबै सहभागिताको खोजी सुरु गरेको थियो। भेलामा ठ्याक्कै कति नेपाली सहभागी थिए भन्ने अझै यकिन हुन सकेको छैन। दिल्लीस्थित नेपाली दूतावासले भने भेलामा 20 जना नेपाली सहभागी रहेको जनाएको छ। त्यसबाहेक निजामुद्दिनकै मदरसामा अध्ययनरत 13 जना विद्यार्थी भेलामा सहभागी रहेको बताएको छ। हाल उनीहरू सबैलाई हरियाणाको नरेलामा क्वारेन्टाइनमा राखिएको छ र उनीहरूमा हालसम्म कोरोनाको लक्षण देखिएको छैन। तर अम्बालाको पछिल्लो घटनाले नेपालीहरूको संख्या धेरै हुने देखाएको छ। भारतीय सुरक्षा स्रोतले नेपालीहरूको संख्या प्रष्ट हुन अझै केही दिन लाग्ने बताएका छन्। स्रोतका अनुसार उत्तर प्रदेश र राजस्थानमा पहिचान गरिएका भेलाका सहभागीहरूमध्ये केही नेपाली नागरिक रहेका छन्, तर तिनीहरूको प्रष्ट विवरण भने आउन बाँकी रहेको छ र भेलामा नेपाली सहभागी पनि अरूसँगै भारतका विभिन्न राज्यमा पुगेको हुन सक्ने भारतीय सुरक्षा स्रोतले दावी गरेको छ र अम्बालाको पछिल्लो घटनाले पनि त्यसलाई केही हदसम्म पुष्टि गर्छ। विगत केही दिन यता पुष्टि भएका कोरोना संक्रमितहरूमध्ये अधिकांशको तार निजामुद्दिन भेला जोडिएकाले नरेन्द्र मोदी सरकारले पनि कोरोना महामारी नियन्त्रण ठूलो टाउको दुखाइ बनेको छ। भारतको स्वास्थ्य मन्त्रालयले हालसम्म पहिचान भएका 2600 भन्दा बढी कोरोना संक्रमित मध्ये 647को सम्बन्ध त्यो मेलासँग जोडिएको दावी गरेको छ। पछिल्लो 4 दिनमा मात्र भारतमा 1200 भन्दा।
नयाँ बढी केसहरू देखिएका छन्। त्यसमध्ये एक चौथाइको केस तार निजामुद्दिन मेलासँग जोडिएको दावी भारतीय अधिकारीहरूले गरेका छन्। त्यसैगरी भारतका 18 राज्यहरूमा पहिचान भएका संक्रमितहरूको सम्पर्क दिल्लीको तबलिगी जमातसँग रहेको दावी समेत मन्त्रालयमा छ। भारतमा हालसम्म कोरोनाको संक्रमणबाट 62 जनाको मृत्यु भएको छ भने 163 जना उपचारपछि निको भइसकेका छन्।